नमस्कार अनि स्वागत छ माइन्ड बुस्टर च्यानलमा। यो च्यानल विशेष गरी शैक्षिक तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि तयार पारिएको च्यानल हो। यसमा हामी शैक्षिक विषयवस्तुहरू र पर्यटकीय क्षेत्रसँग सम्बन्धित विशेष जानकारी लिएर उपस्थित भएका छौँ। सदाझैँ आज पनि हामी एउटा सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल टिकापुर पार्कको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। आज पनि हामीले त्यस क्षेत्रमा पुगेर त्यस क्षेत्रको बारेमा जानकारीहरू सङ्कलन गरी यहाँहरू सामु राख्ने प्रयास गरेका छौँ। सदाझैँ आज पनि हामी तीनजनाको समूह, विशेष गरी अमर शाह सर, प्रेमबहादुर चन्द सर र म पुष्कर बोहरा यस यात्रामा अगाडि बढ्छौँ र यो यात्रा विशेष गरी लम्कीचुवा नगरपालिकाको चोकबाट दक्षिणतर्फ टिकापुर पार्कसम्मको रहनेछ र त्यसमा देखिएका विभिन्न प्रकारका अनुभूतिहरूलाई यहाँहरू समूह राख्ने प्रयास गरेका छौँ। आशा छ यसले टिकापुर क्षेत्रको टिकापुर पार्कको बारेमा केही मात्रामा भए पनि जानकारी दिन सक्नेछ। आउनु सुरु गरौँ आजको यात्रा। आजको हाम्रो यात्रा लम्कीचुवा नगरपालिकाको चोकबाट सुरु हुन्छ र हामीले त्यसबाट भिडियोहरू निर्माण गर्दै अगाडि बढिरहेका छौँ, भागी भएका छौँ र यसबाट हामीले टिकापुरको यो अति रमणीय बाटो हुँदै केही मर्मत हुन लागेको, निर्माण हुन लागेको बाटोका अंशहरू पार गर्दै हामी टिकापुरतर्फ अगाडि बढ्छौँ। बाटोमा विभिन्न प्रकारका ग्रामीण बस्तीहरू हुँदै बाटो दक्षिणतर्फ बढ्दछ र यो टिकापुर नजिक पुग्ने बेला बाटोको मुख्य भाग निर्माण हुन लागिरहेकोले बाटोमा निर्माण सामग्रीहरू थुप्रिएका देख्न सकिन्छ र टिकापुर नजिकै पुग्ने बेला बाटोमा रहेका निर्माण सामग्री र त्यसबाट निस्केको प्रदूषण धुलोले हामीलाई स्वागत गरेको आभास भयो र सम्पूर्ण व्यक्तिहरू धुलोलाई छल्दै अगाडिनिर कोही बिस्तारै भने कोही आफ्नो तीव्र गतिमा आफ्ना सवारी साधनहरू चलाइरहेका देखिन्थे। यो अब हामी लगभग टिकापुर बजार नजिक पुगिसकेका छौँ र यो टिकापुर बजार नजिक पुग्ने बेलाको निर्माण भइरहेको सडकको खण्ड हो र यो टिकापुर बजार यस क्षेत्रको सुदूरपश्चिमको सबैभन्दा तेस्रो ठुलो र व्यवस्थित सहरको रूपमा लिन सक्छौँ। यसमा विभिन्न प्रकारका प्लानिङ क्षेत्रहरू व्यवस्थित तरिकाले विभिन्न कार्यका लागि विभिन्न ठाउँहरू छुट्याएको छ, जस्तै खेलकुदका लागि पार्किङ स्थलहरू, अस्पताल, शैक्षिक संस्थाहरू र विभिन्न प्रकारका अन्य आकर्षक पर्यटकीय क्षेत्रहरू पनि टिकापुर बजारले व्यवस्थित गर्न भ्याएको छ। यो हामी खडक चोकमा पुगेका छौँ। यो बजार व्यवस्थित गर्ने र टिकापुरको बसाइलाई व्यवस्थित गर्ने प्रथम व्यक्तिका रूपमा खडक बहादुर सिंहलाई लिइन्छ। त्यसैले यो खडक चोक नामाकरण गरिएको छ र उहाँको अर्धकदको शालिग यहाँ राखेको देख्न सक्छौँ र त्यसबाट हाम्रो यात्रा बिस्तारै अगाडि बढ्दछ। हामी यो बजारमा पुगिसकेपछि चारैतिर हेर्दै अगाडि बढिरहेका छौँ। हामी बजारको भित्र भने प्रवेश गरेनौँ। मुख्य बाटोमै अगाडि बढ्ने क्रममा टिकापुर विकासको क्रममा ठुलो फड्को मारेको यहाँ अनुभूति भयो र यहाँ ठुला आकर्षक भवनहरू बाटैबाट प्रष्टसँग देख्न सकिन्छ भने त्यहाँ विभिन्न प्रकारका बैंकिङ सेक्टरका विभिन्न प्रकारका शैक्षिक संस्थाहरू र विभिन्न प्रकारका सुरक्षा निकायका लगायत अन्य विभिन्न प्रकारका भवनहरू यहाँ रहेको पाइन्छ। यो हामी टिकापुरको मध्य भागमा हामी पुगिसकेका छौँ र त्यहाँबाट देख्न सक्छौँ सजिलै विभिन्न प्रकारका भवनहरूले सजी सजावट छ र यो अति व्यवस्थित नगरमध्ये एउटा हो। यसमा सडकका विभिन्न लेनहरू छुट्याएको छ, जसले गर्दा विभिन्न यात्रुहरूलाई सहयोग पुगेको छ भने बजारलाई व्यवस्थित गर्नमा पनि यसले मद्दत पुर्याएको छ। हाम्रो यात्रा यो बजारबाट नरोकिएर निरन्तर अगाडि बढ्छ। बजारका विभिन्न रमणीय क्षेत्रहरू, विभिन्न आकर्षक भवनहरू र विभिन्न प्रकारका सामग्रीहरूलाई अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। हामी अब बजारको अन्त्यतिर पुगिसकेका छौँ र यहाँ दायाँपट्टि हेर्न सक्छौँ यस क्षेत्रको सानो तर अति व्यवस्थित चिटिक्क रूपमा सजिएको टिकापुरको बस पार्क हो र यो बस पार्कबाट विभिन्न क्षेत्रमा जाने यात्रुहरूले यहाँ सवारी साधन सजिलै प्राप्त गर्न सक्छन् र हामी पनि केही छिन यसमा अडियौँ र हाम्रा केही प्रतिक्रियाहरू बस पार्क हेर्दै आए र त्यसबाट हामी पुनः हाम्रो यात्रालाई अगाडि बढाउन टिकापुर पार्कको बाटो अगाडि बढ्दछौँ। यो टिकापुर जाने बाटो भनेर एउटा बोर्ड लागेको छ अनि त्यसको बायाँतर्फबाट साँघुरो बाटो हुँदै हामी टिकापुर पार्कतर्फ अगाडि बढ्दछौँ। टिकापुर पार्कको बाटो ग्रामीण क्षेत्र हुँदै दक्षिणतर्फ अगाडि बढ्दो रहेछ। त्यसमा विभिन्न व्यक्तिहरूको आवत जावत बाक्लो रूपमा देख्न सकिन्छ र बाटोको बायाँतर्फ टिकापुर बहुप्राविधिक शिक्षालयको बाहिरी क्षेत्रमै विभिन्न रङ्गीचङ्गी फुलहरूले हाम्रो मन आकर्षित गर्न सफल भए र हामीले पनि त्यसको भिडियो लिँदै ती रङ्गीचङ्गी बगैँचाहरूमा रहेका फुलहरूको आनन्द लिँदै हामी अगाडि बढ्यौँ। यो यस क्षेत्रको प्राविधिक विषयको अध्यापन हुने एउटा अग्रणी संस्था हो र यसलाई हामीले अवलोकन गर्दै बाटैबाट हामीले अगाडि बढ्दै गयौँ र त्यसभन्दा अगाडि यहाँ टिकापुरको खड्ग स्मृति रङ्गशाला रहेको छ र यो निर्माणाधीन अवस्थामा देख्न सक्छौँ। यसमा आधारभूत पूर्वाधारहरू बनिरहेका छन् भने यसलाई घेरबार गरेर संरक्षित रूपमा राखिएको पाइन्छ। यसले भविष्यमा यस क्षेत्रमा हुने विभिन्न प्रकारका खेलहरू र खेलाडीलाई सहयोग पुर्याउनेछ। हामी अब बनाना नजिक पुग्यौँ। यहाँ दायाँतर्फ साइन्स एन्ड आर्ट म्युजियम रहेको छ। यहाँ विभिन्न प्रकारका कलाकृतिहरू निर्माण हुने र वितरण हुने पनि गर्दो रहेछ। अब हामी टिकापुर पार्कको गेटको नजिकै पुगिसकेका छौँ र यहाँबाट टिकापुर पार्क प्रवेश गर्दछौँ र टिकापुर पार्क प्रवेश गर्नुभन्दा अगाडि नै एउटा आकर्षक गेट देख्न सक्छौँ। यो गेट भर्खरै निर्माण भएर टिकापुर पार्कलाई व्यवस्थित गर्नका लागि यसले पनि सहयोग गरेको छ। हाम्रो यात्रा सोझै अगाडि बढ्छ र त्यहाँ विभिन्न पर्यटकहरूका लागि र पार्किङका लागि शुल्क लिने व्यवस्था गरिएको छ र टिकट काउन्टरको बाहिर नै व्यवस्था गरिएको छ भने पार्किङपछि हामी बिस्तारै अगाडि बढ्यौँ। हामीहरू विभिन्न रोचक दृश्यहरूलाई हेर्दै बिस्तारै अगाडि बढ्दैछौँ र विभिन्न वरिपरि रहेका आकर्षक दृश्यहरूलाई अवलोकन गर्दै त्यसमा भएका विभिन्न चराचुरुङ्गी जनावरहरूसँग जिस्किँदै हामी अगाडि बढ्छ र त्यहाँ पार्कबाट निस्किरहेका र पार्कमा गइरहेका विभिन्न प्रकारका व्यक्तिहरू यहाँ देख्न सकिन्छ। हामी पनि तिनीहरूसँगै मिसिँदै भिडियोहरू लिँदै त्यहाँ भएका जनावरहरूलाई जिस्काउँदै हामी अगाडि बढ्छौँ। यो टिकापुर पार्कको भित्री पाटोको दृश्य हो। यसमा विभिन्न व्यक्तिहरूले बिस्तारै चारैतिरका दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नुहुन्छ। हामी पनि त्यसै गरी अगाडि बढ्ने क्रममा छौँ। हामी पनि पालै पालो भिडियोहरू, फोटोहरू लिँदै रोचक ढङ्गबाट कुराकानीहरू गर्दै अगाडि बढिरहेका छौँ। यो हामी टिकापुर पार्कको भित्री प्रवेशद्वार नजिक पुगिरहेका छौँ। यहाँ पुनः एउटा स्वागत गेट छ, जसमा पुरुष र महिलाका लागि छुट्टा छुट्टै साना गेटहरू खुला रहेका छन् र त्यसमध्ये हामी पुरुषतर्फको गेट नजिकै पुग्छौँ र केही समय त्यसमा पनि अडिएर फोटो लिने र त्यसपछि मात्रै अगाडि बढ्नका लागि हामी तयारी अवस्थामा रहन्छौँ। यो टिकापुर पार्कको गेट प्रवेश गर्ने बित्तिकै देखिएको दृश्य हो। पार्क प्रवेशका क्रममा विभिन्न प्रकारका रङ्गीचङ्गी पोसाकहरूमा सजिएका मानिसहरूको एउटा हुल देखिन्छ। उनीहरू हर्षित मुद्रामा बाहिर निस्किरहेका छन्। पार्क घुमेर उनीहरू समयमै बाहिर निस्किरहेका छन् भने हामी भित्र प्रवेश गरिरहेका छौँ। त्यसपछि अर्को हुलका विभिन्न प्रकारका विभिन्न उमेर समूहका व्यक्तिहरू यहाँ प्रवेश गरेका, घुमेर पार्कबाट बाहिर निस्किरहेका देख्न सक्छौँ। त्यसै क्रममा हामीहरू पनि बिस्तारै विभिन्न प्रकारका दृश्यहरूलाई अवलोकन गर्दै हाम्रो टोली पनि अगाडि बढ्दछ। यो एउटा टिकापुरको टुर पार्कलाई जनाउने एउटा स्तम्भ रहेको छ। यसमा राजा महेन्द्रले रचेको उपहार नामक कविता छ। त्यसलाई पनि हामीले अध्ययन गर्दै अगाडि बढ्न सक्ने हुन्छौँ। यो राजा वीरेन्द्रले निर्माण गरिएको वीरेन्द्र विश्राम वाटिका र यस पार्कको आकर्षक स्थान पनि हो। बिस्तारै हाम्रो टोली पार्कमा प्रवेश गर्दैछौँ। पार्कमा प्रवेश गर्ने क्रममा विभिन्न प्रकारका भिडियोहरू, फोटोहरू लिँदै विभिन्न आकृतिहरूसँग घुलमिल हुँदै हामी अगाडि बढ्छौँ। वीरेन्द्र विश्राम वाटिकामा रहेको भवनमा दुईवटा राजाहरू त्यहाँबाट निस्किँदै बाहिर निस्केको दृश्यलाई हामीले कैद गऱ्यौँ। ती राजाहरूले यसै वाटिकामा पहिले विश्राम गरेर बाहिर निस्केको कुरालाई दाबी गर्नुभयो र उहाँहरू बिस्तारै दुवै क्षेत्रमा रहेको पानीको फोहरा अहिले जुन बन्द छ, निर्माणाधीन अवस्थामा रहेको छ, त्यसको दुवैतर्फबाट बाहिर निस्किरहेका छन्। उहाँहरूले आफ्नो क्याटवाकमा बिस्तारै फोटो तथा भिडियोमा आफू कैद हुनका लागि अगाडि बढिराख्नु भएको छ। त्यसै गरी रोचक ढङ्गले यो पार्कमा हामीले भरपुर आनन्द लिएर अगाडि बढ्यौँ र त्यसको छेउछाउमा हामी विभिन्न प्रकारका सन्देशमूलक कुराहरू लेखिएका आकृतिहरू पनि देख्न सक्छौँ। हामीले यो पार्कसँग विभिन्न प्रकारका एक्टिभिटिजहरू अवलोकन गर्दै अगाडि बढ्यौँ। यो त्यसको आकाशबाट लिएको, ड्रोनबाट लिएको भिडियो सामग्री हो। यसबाट हामीले वीरेन्द्र विश्राम वाटिकाको र त्यसको वरिपरि रहेको क्षेत्रलाई अवलोकन गर्न सक्छौँ भने यो पार्कलाई व्यवस्थित गर्नका लागि त्यहाँ बनाइएका विभिन्न प्रकारका आकृतिहरू, विभिन्न प्रकारका सजावटका दृश्यहरू हामीले सजिलै अवलोकन गर्न सक्ने हुन्छौँ। यो टिकापुर पार्क विक्रम सम्वत 2024 सालमा राजा महेन्द्रले आफ्नो शिकारको क्रममा यहाँ आउनुभएको रहेछ र उहाँहरू त्यहाँ 81 बिरामी भइसकेपछि उपचारका लागि यस क्षेत्रमा लगभग 29 दिन बस्दा त्यस क्षेत्रका विभिन्न प्रकारका जडीबुटीहरूको सहयोगबाट निको भएको र त्यहाँ एउटा सानो भवन निर्माण गरेर त्यहीँ बसेको कुरा हामीले थाहा पायौँ। र त्यसपछि पछि गएर राजा वीरेन्द्र पनि शिकार खेल्ने क्रममा त्यसै क्षेत्रमा आएर वीरेन्द्र आरोग्य गृह निर्माण गरी वीरेन्द्र विश्राम वाटिकालाई निर्माण गरेर त्यहाँ बसेको कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। यो वीरेन्द्र विश्राम वाटिकाको क्षेत्र हो भने त्यसको पूर्वतर्फ कर्णाली नदी रहेको छ। वीरेन्द्र विश्राम वाटिकाको क्षेत्र जसमा मुख्य पार्कको आकर्षण युक्त भाग पनि यही रहेको कुरा यहाँका बासिन्दाहरू बताउनुहुन्छ। यसमा विभिन्न प्रजातिका फुलहरू, त्यसको बगैँचा आकर्षक तरिकाले सजावटका साथ राखिएको देख्न सकिन्छ। यसमा विभिन्न प्रकारका दृश्यहरू विभिन्न ठाउँमा आन्तरिक पर्यटकहरू तथा बाह्य पर्यटकहरू पनि घुमिरहेका देख्न सकिन्छ। त्यसको आनन्द लिँदै हामीले पनि यस पार्कका विभिन्न भागहरूमा आफ्नै प्रकारका रोचक कुराहरू गर्दै यस पार्कका सम्बन्धी आफूले जानेका कुराहरू एकअर्कालाई सेयर गर्दै अगाडि बढ्यौँ। यो पार्कको भित्री भागमा हामी डुल्दै त्यसको भरपुर आनन्द लिएर हामी अगाडि बढ्दैछौँ। यो यसरी व्यवस्थित रूपमा रहेको नेपालको सबैभन्दा ठुलो पार्क, जसले यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्न सफल भएको देखिन्छ। यसमा विभिन्न समयमा, विभिन्न अवस्थामा, विभिन्न पर्वहरूमा मानिसहरूको घुइँचो देख्न सकिन्छ भने आज भने यो पार्क अलि कम पर्यटकहरू रहेको अवस्थामा हामी पुग्यौँ, जसले गर्दा यो छायाङ्कनमा हामीलाई पनि सहज पुगेको, सहज भएको आभास भएको छ। यो हामी वीरेन्द्र विश्राम वाटिकाको नजिकै पुगेर तस्बिर तथा भिडियोहरू खिच्ने क्रम हामीले जारी राखेका छौँ र यसलाई यहाँहरू जानकारीका लागि र केवल मनोरञ्जनका लागि मात्र यो भिडियो यहाँहरू सामु हामी पेश गर्दैछौँ। यो खरले छाएको अति अत्याधुनिक तरिकाले निर्माण गरिएको भवन रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ। यो भागमा रहेका पर्यटकहरू आफ्ना विभिन्न प्रकारका फोटोहरू लिने क्रममा, सेल्फी लिने क्रममा आफूलाई कताबाट कुन एङ्गलबाट हेर्दा राम्रो दृश्य निकाल्न सकिन्छ भन्ने प्रतिस्पर्धामा देख्न सकिन्छ। पुनः हामी त्यहाँबाट फर्किने क्रममा स्तम्भमा रोकियौँ र निकै आकर्षक ड्रेसमा, आकर्षक सांस्कृतिक ड्रेसमा उभिएका केही मानिसहरूको समूह पनि हामी त्यहाँ देख्न सक्छौँ र बिस्तारै हामी त्यहाँबाट बाहिरिन्छौँ। आज समयको अभावका कारणले गर्दा वीरेन्द्र विश्राम वाटिकामा मात्रै प्रवेश गऱ्यौँ। हामीले महेन्द्र आरोग्य वाटिकामा प्रवेश गर्न सकेनौँ र त्यसको दृश्य हामी अर्को भागमा प्रस्तुत गर्ने नै छौँ। र यसबाट विभिन्न पर्यटकहरूसँगै हामीले बाहिरिने क्रम लिएका थियौँ। त्यहाँबाट बिस्तारै हामी बाहिरिन्छौँ। बाहिरिने क्रममा पनि केही आन्तरिक पर्यटकहरूको सहयोगमा हामीले दुईजनाको भिडियो यहाँ निर्माण गऱ्यौँ र त्यसबाट हामी अलिकति त्यसमा रहेको आकर्षक काठबाट निर्माण गरिएको पुलमा बिस्तारै हामी अगाडि बढ्यौँ अनि त्यसमा विभिन्न पर्यटकहरूले पनि हाम्रो भिडियोमा सहयोग गर्नुभएको छ। उहाँहरू पनि रोचक तरिकाले प्रस्तुत हुनुभएको छ र हाम्रो भिडियो खिच्नमा एउटा नानीले सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब यो पार्कको भित्री भागबाट बाहिर निस्किसकेपछि हामी पिकनिक स्पोटतिर गयौँ। त्यहाँ हाम्रा चिरपरिचित साथीहरूको ठुलै हुल देख्न सकिन्छ। उहाँहरू पिकनिकका लागि त्यस क्षेत्रमा पुग्नु भएको रहेछ। र यो कर्णाली नदी भेटेका विभिन्न साथीहरूसँग घुलमिल गऱ्यौँ र त्यसमा उहाँहरूसँग नै केही समय उहाँहरूसँगकै एक्टिभिटिजहरूमा हामी पनि सहभागी भयौँ। यो भिडियोमा देख्न सकिन्छ विभिन्न प्रकारका लम्कीचुवा नगरपालिकाबाट टिकापुर पिकनिक खानका लागि गएका मानिसहरूको हुल देख्न सकिन्छ। केही समयपछि हामीले पिकनिकमा भेट भएका टोलीसँग नै देउडा खेल्यौँ र उहाँहरूको ठुलो ग्रुप समूह रहेछ र उहाँहरूको समूहमा मिसेर केही समय देउडा खेल्दै हाम्रो यात्रालाई उहाँहरूसँगै केही समयका लागि जोड्यौँ।
सौरा सकी साली हुन्छ हिरा चढी नाच,
सौरा सकी साली हुन्छ हिरा चढी नाच।
ए आधा घरवाली भन्साली तेरो दिदी कहाँ छ?
ए आधा घरवाली भन्साली तेरो दिदी कहाँ छ?
केस मुद्दा लडुला बरु हिरा चढी नाच,
केस मुद्दा लडुला बरु हिरा चढी नाच।
ए छोडिन्न यसपालि भन्साली तेरो दिदी कहाँ छ?
ए छोडिन्न यसपालि भन्साली तेरो दिदी कहाँ छ?
बात लगाऊ हात नलागौ हिरा चढी नाच, बात लगाऊ हात नलागौ हिरा चढी नाच। ए साली भेना खेला ओ भेना मेरो दिदी कहाँ छ? ए साली भेना खेला ओ भेना मेरो दिदी कहाँ छ? जबरजस्ती गरेपछि हिरा चढी नाच, जबरजस्ती गरेपछि हिरा चढी नाच। ए होला जेला नेला ओ भेना मेरो दिदी कहाँ छ? ए होला जेला नेला ओ भेना मेरो दिदी कहाँ छ?
ए लाउ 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 बिर्या छम्को, ए लाउ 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 बिर्या छम्को, पश्चिमेली चेलो छैन है कमको,
पश्चिमेली चेली छैन है कम्ती,
पश्चिमेली चेलो छैन है कमको।
पश्चिमेली चेली छैन है कम्ती।
चक्लेट दिया भुली जान्थी हिरा चढी नाच,
चक्लेट दिया भुली जान्थी हिरा चढी नाच।
ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ?
ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ?
काख राखी मै खायाको हिरा चढी नाच,
काख राखी मै खायाको हिरा चढी नाच।
ए अब त भुली है भन्साली तेरो दिदी कहाँ छ?
ए अब त भुली है भन्साली तेरो दिदी कहाँ छ?